नमस्ते, मेरो नाम चाहिँ प्रमिला राणाभाट, घर पोखरा कास्की, वडा नम्बर 24। म सर्बिया आएको चाहिँ लगभग 9 महिना भयो।
9 महिना भइसक्यो।
हजुर,
अनि काम चाहिँ के गर्नुहुन्छ हजुरले सर्बियामा?
काम चाहिँ म केयर गिभर, यहाँ चाहिँ केयरटेकर, केयर गिभर, यो चाहिँ बुढाबुढीहरूलाई हेर्ने, सर्बियन बुढाबुढीहरूलाई चाहिँ हाम्रो नेपालको वृद्धाश्रम जस्तो, यहाँको भाषामा चाहिँ डोम भन्छ।
केयरटेकर सर्बियन डोम भन्छ है, मैले पनि फर्स्ट टाइम सुनेको यो
हजुर हजुर, डोम भन्छ। त्यहाँ बुढाबुढी हेर्ने, केयर गर्ने काम चाहिँ हुन्छ 12 घन्टा नर्मल्ली, अब कहिलेकाहीँ 24 घन्टा पनि गर्नुपर्ने हुन्छ, 24 घन्टा पनि हुन्छ।
केयरटेकर गर्ने होइन, त्यही नै हो। 24 घन्टा पनि हुन्छ है।
तर त्यो रेगुलर फेरि 3 दिनै भन्ने हुँदैन। एक दिन 24 घन्टा गऱ्यो भने अर्को 2 दिन अथवा एक दिन छुट्टी हुन्छ।
के कामहरू गर्नुहुन्थ्यो कि पहिला?
मैले चाहिँ नेपालमा पनि काम चाहिँ धेरै नै गरेँ, धेरै थरी काम गरेँ। म पसलमा पनि काम गरेँ होइन, अनि मार्केटिङ गरेँ, त्यसपछि फेरि अहिले लास्टमा चाहिँ टिचिङ गर्थेँ।
सेल्स सब्जेक्ट चाहिँ कुन पढाउनुहुन्थ्यो?
नै म त यहाँनिर बच्चाहरूलाई मोन्टेसरी टाइप गर्छु।
मोन्टेसरीको लागि
घरमा बाबा, भाइ बहिनी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, मम्मी।
कतिको याद गर्नुहुन्छ त उहाँहरूलाई?
याद त आइहाल्छ, अब घरको लागि त जसरी नै टाइम निस्किन्छ निस्किन्छ।
निस्किन्छ, निकाल्नै पर्छ होइन।
हजुर हजुर, के भन्ने, मेरो बाबालाई चाहिँ
नमस्ते,
अब म छु होइन, मैले गर्छु, अनि अब जे होस् गरिरहेको छु।
गरिरहेको छु।
म भइन्जेलसम्मलाई चाहिँ हजुरले चिन्ता मान्नु पर्दैन होइन। अनि अब जति हजुरले दुःख गर्नुभयो त्योभन्दा धेरै म दुःख गरेर भए पनि अब बुढेसकालमा सपना त मेरो अब अलि छिटै नै विदेश आउने अनि अब कार्डसार्ड बनाउने, बाबालाई ल्याउने, घुमाउने त्यो थियो होइन। अब त्यो त खोइ पुरा हुन्छ जस्तो कहिले हुन्छ थाहा छैन, तर पनि भाग्यले साथ दियो भने चाहिँ त्यो पनि पुरा गर्छु।
होइन, हुन्छ अवश्य। त्यही त, होइन,
अनि तपाईँको बाबाको लागि चाहिँ ज्यान हाजिर छ, त्यही हो। अनि अब छरछिमेकीलाई त साथीभाइहरूलाई पनि के भन्नु छ र, अब सम्झना।
त्यही त।
अब मेरो बाबालाई चाहिँ अब हाम्रो परिवारबाट कोही पनि होइन क्या, विदेश आएको नै म पहिलो पहिलो मान्छे हो। मेरो बाबालाई चाहिँ एकचोटि भए पनि मेरो दिनमा चाहिँ अनुहार हेर्नै पर्छ क्या, राति हुन्छ के भयो, कहाँ गयो भनेर एक मिनट भए पनि अनुहार चाहिँ देखाउनै पर्छ।
यो यात्रा चाहिँ कसरी बन्यो तपाईँको सर्बियासम्मको?
म जहाँ एप्लाई गर्न गएको थिएँ नि, त्यहाँ चाहिँ मलाई सर्बिया भन्ने नै थाहा थिएन।
थाहा छैन।
म चाहिँ अन्त नै अब कतै युरोपतिर जाऊँ न भनेर, अब नेपालमा भएन यसरी भनेर गएको थिएँ। पछि म त्यहाँ मेरो पासपोर्ट छोडेर आएँ। पछि मेन पावरको मान्छेले चाहिँ ल सर्बिया भन्ने देश पनि छ, त्यहाँनिर यस्तो यस्तो केयर गिभरको अहिले आइरहेछ, डिमान्ड आइरहेछ, एप्लाई गर्नुहुन्छ त बहिनी, 3 देखि 4 महिनामा हुन्छ, छिटो पनि हुन्छ, हजुरलाई छिटो चाहिएको रहेछ भन्ने कुरा गर्नुभयो।
भ्याकेन्सी आइरहेको छ,
मलाई पनि फेरि त्यहाँनिर जति सक्दो विदेश छिटो नै जाऊँ भन्ने भएको थियो त्यति बेला त्यो सिचुएसनमा होइन।
जाम भन्ने हुन्छ, अवश्य हुन्छ होइन।
अनि ल हुन्छ नि त भनेर एप्लाई गरिदिनु भने मैले। त्यसपछि चाहिँ बल्ल मैले सर्बिया के रहेछ त भनेर चाहिँ खोज्न, रिसर्च गर्न खोजेको त्यस्तो।
र रिसर्च गरे हो, प्रायः सबैको त्यही नै हुन्छ कि स्टोरी।
हजुर हजुर,
सर्बियामा चाहिँ काम कुराहरू, स्यालेरीहरू कतिको सेटिस्फाई हुनुहुन्छ त यहाँको?
अहिलेसम्मलाई चाहिँ सेटिस्फाई नै छु, किनभने अब नेपालमा 10-15 हजार कमाएको बानी यहाँ आएर अब अलि धेरै नै कमाउँदाखेरि चाहिँ अब ठिकै नै छु। त्यति नै काम गरेर नेपालमा त्यति पैसा कमाएको मान्छे भएको भएदेखि अलि हुन्थेन होला। अहिलेसम्मलाई चाहिँ चित्त बुझ्दो नै छ भनौँ मेरो लागि।
ठिक छ भनौँ होइन, जस त्यही त, एटलिस्ट त्यही काम नेपालमा गरेर होइन त्यति नै स्यालेरी पाएको भए त कसले पो यहाँ आउनुपर्ने बाध्यता कोही पनि हुन्थेन।
हजुर, आउनु पर्ने नै थिएन। हजुर,
यो 9 महिना हुँदै गरेको क्रममा कतिको सहजता भएको छ पहिलाको भन्दा अहिले, कतिको अपग्रेड फिल भएको छ, कतिको सजिलो भएको छ तपाईँलाई चाहिँ?
बरु हाम्रो चाहिँ यस्तो भएको छ, पहिला चाहिँ अलि धेरै काम हुन्थेन, अहिले पछि पछि हुँदै आउँदा चाहिँ झन् धेरै गाह्रो गाह्रो हुँदै गएको छ।
जति आफू चाहिँ कम्फोर्टेबल हुँदै गयो उनीहरूले पनि नभन्दै काम थप्दै जाने भयो क्रम भइरहेको छ।
उनीहरूले पनि पेलाउँदै गएको छ। त्यति बेला अब सुरुमा त अलि जान्दैन, भाषा बुझ्दैन भन्ने उनीहरूले पनि हेल्प गर्नुहुन्थ्यो। अहिले पनि हेल्प गर्ने त गर्नुहुन्छ, यहाँको मान्छेहरू त्यस्तो पनि हुनुहुन्न, तर पनि अलिक कामहरू चाहिँ बढ्दै गएको छ, तर ठिक छ, समग्रमा राम्रो छ।
समग्रमा चाहिँ जस आफूलाई चित्त बुझेको छ त्यति हो क्या।
चित्त बुझ्दो नै छु अहिलेसम्म।
काम गर्दाखेरि सेटिस्फाई भएन भने गाह्रै हुन्छ अगाडि फर्दर काम गर्नुलाई होइन।
हजुर हजुर,
तपाईँलाई चाहिँ जस्तै सर्बियामा चाहिँ के कुराले आकर्षित गरेको छ, जस्तै केही राम्रो पोइन्टहरू, यहाँको राम्रो चिजहरू, खानपिन भयो के समथिङ के
खानपिन त कुरा नगरौँ, कुरै नगरौँ खानपिनको।
नेपालीलाई?
नेपालीलाई यहाँनिर कसैले कसैलाई जज गर्दैन, मेन कुरा होइन, जज गर्दैन।
हो, यो चाहिँ रियल हो, रियल हो।
अब आफू जसरी हिँडे पनि भयो। अब नेपालमा भाडा तिर्दै हिँड्नु पर्यो, यहाँ अब हप्तामा एक दिन दुई दिन जाँदा पनि ठिक छ, राम्रो छ। जे सबैभन्दा ठुलो कुरा यहाँको मान्छेले जज गर्दैन, आफू फ्रिडम भएर हिँड्नु पाउँछ, त्यो नै हो राम्रो पक्ष यहाँको चाहिँ।
त्यही त।
म सुरुमा आउँदाखेरि हामी चाहिँ दुईजना आएको थियौँ, यहाँ आएर चाहिँ एकजना बहिनी फेरि भेट भयो, अनि हामी तिनजना चाहिँ तिनजनाको ग्रुप भयो।
तिनजना ग्रुप।
अनि त्यसपछि तिनजना भएपछि फेरि अरू पनि थपिँदै जानुभयो। अनि हाम्रो चाहिँ जे होस् यहाँ अब सबैजना चिनेपछि एकचोटि भेटेपछि चाहिँ अर्कोचोटि भेट्दा फ्रेन्डली नै हुन्छौँ हामी, अनि रमाइलो छ, त्यस्तै हो। अब काम चाहिँ मेरो 12 घन्टा, बिहान 8 बजेबाट बेलुका 8 बजेसम्म।
बिहान 8 बजे?
हजुर।
अब छोरी मान्छेलाई मेकअप सेकअप गर्दा त 2 घन्टा अगाडि उठ्नुपर्छ होला।
अनि त्यो त पर्दैन, त्यो कुरामा चाहिँ म बिहान 6:50मा उठ्छु, अनि 6:50मा उठ्छु, त्यसपछि 10-15 मिनटमा निस्किने हाल्छु फ्रेस भएर।
6:50मा है?
अनि गएपछि 8 बजेबाट हामीले चाहिँ त्यहाँनिर सुरुमा ब्रेकफास्ट गराउँछौँ। सबैको सधैँ नै काम चाहिँ हुँदैन, सिफ्ट वाइज हुन्छ। बेसिक काम चाहिँ मेरो महिनामा 15 दिन मात्रै, 15 दिन काम गर्नु पर्यो। अनि त्यसमा चाहिँ म मेरो सिफ्ट हुँदाखेरि म जान्छु, अनि त्यहाँबाट हामीले ब्रेकफास्ट गराउँछौँ। त्यसपछि उहाँहरूलाई अब नुहाउने यताउता नुहाइदिने, उहाँहरूको काम गरिदिनु पर्यो, दिनैभरि उहाँहरूको नै सेवा गर्ने, केयर गर्ने।
केयर गर्ने, अब केही खुलाइदिनेदेखि लिएर अब नङ काटिदिने, कपाल कोरिदिने होइन, त्यही त तपाईँको टिकटक भिडियोहरूमा पनि देखिरहेको हुन्छ क्या, साइडमा बसेर अनि गीत गाइरहेको, उसले पनि त्यहाँ होइन इन्भल्भ भइरहेको हुन्छ भिडियोमा, त्यो हामीले पनि देखिरहेको थियौँ।
हजुर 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 हजुर, त्यही नै, हजुर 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 हजुर।
ए
अनि त्यो हुन्छ। अनि अब लगातार काम भन्ने पनि हुँदैन मेरो चाहिँ। अनि यहाँको मान्छेहरू चाहिँ अब अलिक बस्नुहुन्छ, यताउता गर्नुहुन्छ, त्यो टाइममा चाहिँ म चाहिँ अब उनै बुढाबुढीहरूसँग बस्ने, टिकटक बनाउने यताउता, त्यो नै हो मेरो, त्यो चाहिँ गर्छु।
ए त्यस्तो हार्ड चाहिँ रहेन रहेछ होइन?
त्यस्तो छैन। अब मैले रमाइलो मानेर गरेर होला, अब त्यो मलाई चाहिँ रमाइलो नै लाग्छ, त्यति गाह्रो पनि होइन।
त्यही त
अब कुनै कुनै कुरा चाहिँ फेरि गाह्रो नै हुन्छ है, फेरि त्यसमा घिन मान्नु भएन, लाज मान्नु भएन, गाह्रो भयो भन्नु पनि पाइएन।
हुन्छ त्यो
अब आफूलाई रिस उठेछ भनेर अब उनीहरूलाई रिस पोख्नु पनि भएन, ठुस्स परेर बस्नु नि मिल्दैन, हाँस्नु नै पर्यो।
पोख्न नि भएन होइन,
रिस उठेछ भने नि हाँस्नु नै पर्यो, अब मन दुखेछ भने नि हाँस्नु नै पर्यो।
हाँस्नै पर्यो।
गाह्रो छ नि अब, गाह्रोमा पनि गाह्रो छ। अब आफ्नो फेरि यसमा चाहिँ परिवारको कमी चाहिँ महसुस हुँदैन, यति कुरा चाहिँ।
हो एकदमै बुढापाकाहरूलाई हो।
किन भन्दाखेरि सबै अब त्यहाँ बुढापाकाहरू बाआमा जस्तै हुन्छ, अनि त्यति परिवारको कमी महसुस हुँदैन। तर अब त्यो सबैजना फेरि आफै हिँड्न डुल्न सक्ने पनि हुनुहुन्न, बेडमै बसिराख्ने पनि हुनुहुन्छ, उहाँहरूको फेरि सबै नै गरिदिनुपर्छ। उहाँहरूलाई उठाउनु पनि पर्यो, सुताउनु पर्यो, बसाउनु पर्यो, यताउता डुलाउँदा यताउता।
उठाउनेदेखि लिएर डुलाउँदा यताउति हो।
आफूहरू जो यहाँको मान्छेहरू बिजी हुन्छ नि त, अब बिजी भएपछि अब कसैले चाहिँ त्यो हिसाबले ल्याउँछ, कसैले चाहिँ बिरामी भएर आफ्नो बाबुआमाहरूलाई नहेर्ने हिसाबले पैसा तिरेर राखिदिने होस्टल टाइपको। अनि
ए अनि मैले साँच्चै बुझ्न खोजेको जस्तै यहाँ चाहिँ यस्तो बुढापाकाहरूलाई के अनि घरबाटै उनीहरूले आफ्नो अब अभियसली बच्चाहरूले नै राख्ने हो होइन, वा अब नाति नातिनीहरूले राख्छन् होला, उनीहरूले नै पैसा तिरेर राख्ने गर्ने कि यो एउटा सोसाइटी हो, मतलब फ्रीमा
हजुर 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 हजुर, पैसा त्यो अब कोही कोहीको चाहिँ फ्यामिली नहुनेहरूलाई अब त्यसरी पनि राख्छ, एक दुईजना त्यस्तोहरू पनि हुनुहुन्छ हाम्रोमा चाहिँ, हाम्रो केसमा। अरू चाहिँ सबै पेमेन्ट गरेर
पेमेन्टै हो है, महिना महिनामा पेमेन्ट गर्ने, एकदम होस्टेल जस्तो।
होस्टेल जस्तो पेमेन्ट गर्ने। अनि अब हप्तामा एक दुईचोटि भेट्न आउनुहुन्छ, खानेकुराहरू यताउता लिएर, त्यो पुरै त्यस्तो जे होस् रमाइलो वातावरणमा, हजुर त्यस्तो खालको होस्टेल टाइपको।
रमाइलो जे होस् त्यो होस्टेलै जस्तो, तपाईँहरू चाहिँ होस्टेलको वार्डन जस्तो होइन, त्यही त राम्रो
हजुर हजुर हजुर। अब त्यो जसको फ्यामिली हुनुहुन्न उहाँहरूलाई चाहिँ त्यही डोमबाटै खानेकुराहरू प्रोभाइड हुन्छ।
प्रोभाइड हुन्छ।
अनि अब त्यहाँको सबै बाबा आमाहरूले पनि के गर्नुहुन्छ, त्यहाँ बाँडेर खाने, एक्लै अब उसको
बाँडेर खाने। अब हुन त उहाँहरू एजेड ग्रुप नै हो, अब आफै पनि समझदार हुनुहुन्छ नि त, साँच्चै नै त्यही त
हजुर हजुर, उहाँको फ्यामिलीहरूले ल्याइदिनु भयो भने चाहिँ उहाँहरूलाई दिने, बाँडेर खाने, त्यस्तो भेदभाव चाहिँ हुँदैन यहाँको मान्छे।
हुँदैन।
त्यसपछि चाहिँ अब त्यहाँनिर सबै काम भ्याएर बेलुका लगभग 8 बजे सिफ्ट भ्याइने हो, घर पुग्दा चाहिँ अब 8:30 हुन्छ। अनि घर आयो, त्यही अब थकाइ लाग्छ, खाने भन्ने त हुँदैन। हाम्रो चाहिँ बस्ने खाने दुइटै नै छ, स्यालेरी पनि अब हजुर काम अनुसारको, त्यस्तो काम अनुसारको भन्दा नि यहाँ सुरुमा आउने, अब सुरुमा आउँदाखेरि पाउने स्यालेरी, सबैले पाउने स्यालेरी, त्यसैमा खुसी छु म चाहिँ, बेसिक स्यालेरीमै खुसी छु म चाहिँ।
दुइटै छ, स्यालेरी पनि चित्त बुझ्दो छ, जे होस् होइन, काम अनुसारको छ भनौँ होइन, जस बेसिक स्यालेरी चाहिँ छ भनौँ न होइन।
अब आफ्नो सपना भन्दा पनि परिवारको जिम्मेवारी लिएर आएको भएर चाहिँ अब पहिला चाहिँ प्राथमिकता मेरो परिवारै हुन्छ, अनि अब नेपालमा हुँदा पनि मैले थोरै कमाए पनि घरमा नै हेर्नु पर्थ्यो। अब म चाहिँ घरको जेठो छोरी, अनि जेठो छोरी भएको भएर अब बाबालाई हेल्प गर्नु त मैले नै हो, भाइ बहिनीहरू सानो हुनुहुन्छ, अनि सानो पनि धेरै नै सानो हुनुहुन्छ मेरो भाइ बहिनीहरू।
ए ए ए
जिम्मेवारी पहिला जिम्मेवारी पुरा गरौँ अनि त्यसपछि सपनाको बारेमा सोचौँला भन्ने जस्तो छ।
त्यसपछि सपनाको बारेमा सोचौँला भन्ने त। त्यही त।
जहिलेसम्म आफ्नो फ्यामिली छ आफू छ त्यो चाहिँ गर्नु नै पर्यो। तर एउटा हुन्छ नि सर्टेन यतिसम्म गरिदिन्छु, त्यसपछि चाहिँ मैले मेरो लागि सोचेर अनि हुन्छ नि त मेरो कमाइको यति पर्सेन्ट मात्रै पनि, यति पर्सेन्ट मात्रै पनि त्यतातिर भयो भने पुग्छ है भन्ने त्यतिसम्म पुर्याएर अनि त्यसपछि आफ्नो बारेमा सोच्ने।
जस बाउन्ड्री राख्नु भएको छ। त्यही त। हो नि।
केटी मान्छेहरूलाई अब त्यो जे होस् अब बाहिरको कामहरू गराउँदैन नि त, भित्रको कामहरू गर्न अब गाह्रो त हुन्छ नै, तर पनि बाहिर घाममा हिउँमा त काम गर्नु पर्दैन नि।
त्यही त।
केटी मान्छेहरूलाई अलिक सहजै छ होला सर्बिया केटाको तुलनामा, तर विदेश हो काम गर्न गाह्रो चुनौती त भइ नै हाल्छ, सजिलो हुन्छ भनेर एक्सपेक्टेसन राख्नु नै त्यो नै ठुलो गल्ती हो हाम्रो।
गाह्रो हो नि, त्यही त। त्यही त।
यहाँनिर यदि कसैले भविष्यमा अब केही बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ मेन यहाँनिर नेपाली ग्रोसरी सप चाहिँ खोल्दा राम्रो होइन।
हो नि, हो।
त्यो चाहिँ अब मसला, किन भन्दाखेरि हामी चाहिँ अब नेपाली अलिक मसालेदार नै खान्छौँ, स्पाइसी खान्छौँ, अनि त्यसमा पनि फेरि त्यो अरू अन्तको मसलाहरू अब इन्डियाकै पनि हुन्छ नि त, उनीहरूले अर्कै खालको खान्छ कि त्यो टेस्टै फरक हुन्छ।
स्पाइसीहरू खान खोज्छौँ हो।
अनि त्यही भएर नेपाली ग्रोसरी त्यो सप चाहिँ यहाँनिर अलि खोल्यो भने चाहिँ चल्छ, चल्छ, एकदमै नै चल्छ।
खोल्यो भने चाहिँ एकदम चल्छ भन्ने तपाईँको।
मसला चाहिँ अब कोही आउँदै हुनुहुन्छ होइन, भ्याइयो नि, ल्याएको भ्याइएर लगभग एक महिना जति त अब खाना पनि नखाने, यहाँ मसला छैन भन्ने यताउता गर्ने, त्यही चाउचाउहरू खाने, वाइ वाइ चाउचाउ त्यस्तै खाने।
कि ल्याएको अझै पनि भ्याइएन? अँ अँ
उहाँ आउँदै हुनुहुन्थ्यो एकजना दाजु, अनि उहाँसँग मगाएर त्यो चाहिँ छ अहिलेसम्म पनि। हाम्रो चाहिँ दुईवटा Nepal to Dubai, Dubai to यहाँ थियो, ट्रान्जिट पऱ्यो।
ट्रान्जिट पऱ्यो। दुइटा।
ट्रान्जिट पनि 10 घन्टाको, 10 घन्टा दुबई एयरपोर्टमा रातिभरि कुर्सीमा बसेर।
10 घन्टा। अनि कतिजना हुनुहुन्थ्यो हजुरहरू?
हामी दुईजना मात्रै थियौँ, नेपाली दुईजना मात्रै।
नेपाली चाहिँ जम्मा दुईजना मात्र, त्यो पनि सँगै एप्लाई गरेको वाला कि पछि त्यहाँ आएर भेट भएको?
होइन, उहाँलाई चाहिँ सँगै नै एप्लाई गरेको होला, तर मैले चाहिँ पहिलोचोटि त्यही मेन पावरमा आएर आउँदाको अघिल्लो दिनमा चाहिँ चिनेको। अनि उहाँ चाहिँ दिदी र म दुईजना मात्रै। त्यो नेपालदेखि दुबईसम्म त नेपालीहरू देखिनु भएको थियो, त्यसपछि दुबईदेखि यहाँ आउँदा त छैन कोही, यता यता अब कतै केही छैन।
कस्तो सजिलै थियो आउँदा चाहिँ? अब प्रायः चाहिँ कन्फ्युज हुन्छन्, कता जाने के गर्ने भन्ने हुन्छन् होइन, पहिलोचोटि हुन्छ।
अब दुबई एयरपोर्टमा चाहिँ भएकै थियो। बिहान अब रातभरि चाहिँ बस्यौँ, बिहान उठेर चाहिँ अब कतादेखि जाने हो कहाँ जाने हो थाहा छैन, त्यत्रो ठुलो छ, यता जाने कि यता जाने कि, अनि त्यहाँ सोधखोज गर्दै गर्दै चाहिँ पुग्यौँ जे होस् ठाउँसम्म।
अनि यहाँ आएपछि चाहिँ यहीँको म्यानेजरहरू लिन आउँदो रहेछ कि
नै यहाँको एजेन्ट जो एजेन्ट थियो,
जसले चाहिँ तपाईँलाई माग गरेको, डिमान्ड पठाएको त्यो एजेन्ट चाहिँ लिन आउँदो रहेछ।
हजुर एजेन्ट आयो। अनि त्यति बेला म आउँदा त अब डिसेम्बरमा आएको, 4 बजे अँध्यारो हुने, हजुर जाडोको बेलामा 4 बजे अँध्यारो हुने।
ओहो, जाडोको बेलामा
हामी कति 3 बजेतिर पुगेको थियौँ होला यहाँनिर।
ल्यान्ड भइसकेको थियो। आउनु त यही निकोला टेस्लाबाटै आउनुभयो।
हजुर हजुर, 4 बजे अँध्यारो भइहालेको थियो। अब त्यो एयरपोर्टदेखि अहिले पो नजिक लाग्छ, अहिले त नजिक लाग्छ, त्यति बेला त अह कहाँ हो कहाँ हो त्यो गाउँमा लगेर।
कहाँ कहाँ।
अनि मेरो दिदीलाई त्यो सँगै आउनुभएको दिदी र म त छुट्टै हो नि त, उहाँलाई चाहिँ उतै राखिदियो, मलाई त लिएर हिँडेपछि अँध्यारो भइसक्यो, अब कहाँ लाने हो, लगेर बेचिदिने हो कि है, अनि डर हुन्छ।
अँ होइन, डर चाहिँ हुन्छ।
अनि अब केटी एजेन्ट पनि केटा हुनुहुन्थ्यो हाम्रो एजेन्ट, अनि अलि मलाई चाहिँ डराइरहेको थियो त्यति बेला।
अँ
अनि जो कम्पनीमा पुर्याउनु भयो अपार्टमेन्टमा, अनि त्यहाँनिर जो मलाई इन्टरभ्यू लिनुभएको थियो नि यहाँदेखि, उहाँ चाहिँ आउनुभयो हाम्रो कम्पनीको सुपरभाइजर।
ए सुपरभाइजर।
अनि आएपछि चाहिँ उसलाई देखेपछि चाहिँ बल्ल मन ढुक्क भयो, ल ठाउँमा पुगेछु।
मन ढुक्क भयो। त्यही माथि प्लस अझ घरमा फोन गरेर म पुगेँ भनेर अझ कति ढुक्क हुन्थ्यो होइन।
अनि जे होस् उहाँले लगिदिनु भयो, रुममा लानुभयो। त्यसपछि त्यो दिनमा त त्यसै नै सुतियो, अब केही थिएन। म आउँदाखेरि चाहिँ त्यहाँनिर कोही पनि हुनुहुन्थेन हाम्रो
जस तपाईँ त्यति बेला पहिल्यै हुनुहुन्थ्यो कि सायद त्यो कम्पनीको लागि चाहिँ?
कम्पनीमा। अरू पहिला चाहिँ आउनुभएको थियो, त्यहाँदेखि गइसक्नु भएको थियो छोडेर, त्यो जुन अपार्टमेन्ट थियो त्यहाँनिर कोही पनि हुनुहुन्थेन सायद एक महिना एक डेढ महिनादेखि।
ए, बसेर अनि उहाँहरू निस्केपछि झन् तपाईँहरूको लागि रेडी बनाएर राखिदिनु भयो होला कि, अनि तपाईँहरू आउनुभयो, त्यस्तो पनि हुन्छ।
हजुर, अब त्यहाँनिर बेडहरू यताउता भाँडाकुँडा त्यसै खानको लागि केही थिएन। त्यही हो, अब त्यो रात त त्यसै गयो ननिदाएरै। अनि त्यसपछि
अनि जस्तै खाना तपाईँहरूलाई कम्पनीले खाना र स्यालेरी दिन्छ होइन, बस्न दिइरहेको छ, खाना चाहिँ कस्तो नेपाली जस्तै चामल सामलै दिन्छ कि रोटी दिन्छ?
नै उहाँहरूले पैसा दिनुहुन्छ। पहिला चाहिँ मलाई सुरुमा खाना नै प्रोभाइड गर्नुभएको थियो, चामल यताउता तरकारीहरू लगेर किनिदिनु भएको थियो।
ए,
अनि त्यसपछि चाहिँ मलाई अब आफूलाई भने जस्तो भएन, अनि मैले भने मलाई पैसा दिनु, म आफै नै किन्छु, खान मन लाग्दा खान्छु।
पैसा चाहिँ कति दिँदो रहेछ यिनीहरूले, युरो वा दिनारामा?
पैसा चाहिँ युरोको हिसाबले दिन्छ मलाई चाहिँ 100 युरो खानाको लागि आफै खान्छु भने पनि पाइयो, पैसा दिएपछि सकियो, जे गरे पनि भयो।
पाइयो, जे गरे नि भयो होइन अब।
अब त्यही
अनि एक टाइम त अब काममा पनि खाइराख्नुहुन्छ होला।
हो। काममा एक टाइम होइन दुई टाइम नै, कामको दिनमा चाहिँ दुई टाइम नै हुन्छ, 2-3 टाइम नै ब्रेकफास्ट लन्च।
अब 12 घन्टा नर्मल ड्युटी गर्नुहुन्छ, अब अभियसली दुइटा त हुन्छ, दुई तिनवटा त हुन्छ।
हजुर हजुर, तिनले वहाँनिर बनेको खाना खानेलाई चाहिँ यहाँको खाना जसले मन पराउँछ उसलाई चाहिँ वहीँको खाना पनि हुन्छ, खान पनि सक्यो।
ए, त्यस आफूलाई आवश्यकता छ भने गएर त्यहाँ खाए पनि भयो, आनन्द जस फ्री भयो होइन, आनन्द।
तर अब हजुर काम गर्दाको दिनमा चाहिँ खाना उहाँ नै हुन्छ,
कतिको टाढा छ रुमदेखि काम गर्ने ऊ चाहिँ?
नजिक नै छ मेरो चाहिँ।
नजिकै छ।
हजुर, बसमा गयो भने 2-3 मिनटमा 3टा स्टेसन। अब हामी नेपालदेखि आउँदाखेरि चाहिँ अब आफूसँग पैसा भएर आएको त हुँदैन, अब ऋणै गरेर आउने हो।
हो,
अनि जे होस् अब त्यो कहिले तिर्ने, अब त्यति अब म मेरो स्यालेरीमा खुसी त छु अहिलेको लागि, अहिले यो टाइमको लागि होइन, त्यसैले मात्रै चाहिँ चल्दैन।
चल्दैन।
मैले खानु पर्यो, परिवारले खानु पर्यो, उता ऋण छ त्यो तिर्नु पर्यो, त्यो चाहिँ कहिले गर्ने के गर्ने, अनि त्यो कुराको चाहिँ मेन तनाव हुन्छ। परिवारको याद भनेको चाहिँ अब त्यो आउँछ मलाई, नआउने चाहिँ होइन, तर म कन्ट्रोल गर्न चाहिँ सक्छु। किन भन्दाखेरि अब म यहाँ एकजना यहाँ बसेर मेरो परिवार उहाँ खुसी छ भने, उहाँ खाना लाउनु दुःख भएको छैन भने चाहिँ म त्यसैको लागि त आएको नि थिएँ यहाँ। अनि अब जे होस् मेरो बाबा मेन कुरा, मेरो बाबा खुसी हुनुहुन्छ भने म चाहिँ टाढा बस्न पनि रेडी। अब त्यो चाडबाडहरू भनेको चाहिँ परिवार खुसी भयो भने चाहिँ म एक्लोपन पनि, हजुर मेरो एकजनाको एक्लोपनले मलाई त्यस्तो खासै केही असर चाहिँ गर्दैन, म चाहिँ त्यति कन्ट्रोल गर्न चाहिँ सक्छु।
सधैँलाई चाडबाड हो क्या त्यो
यो टेन्सन तनाव भनेको चाहिँ ऋण, मेन कुरा ऋण तिर्नु पाएदेखि त्यो, तर परिवार खुसी हुन्छ भने चाहिँ यहाँ मलाई एक्लोपन पनि स्वीकार छ।
स्वीकार छ, राम्रो पनि हो।
हजुर, मेरो त्यस्तो साथीभाइ त्यस्तरी सम्झिनै पर्ने, अब सम्झिन त सम्झिन्छु फेरि मेरो साथीहरूलाई होइन, जोसँग पहिला कनेक्ट भएको थिएँ उहाँहरूलाई नि सम्झिन्छु कि, तर हुन्छ नि अब त्यो ज्यानै दिने अनि त्यो सम्झिने दिने कुरा हो नि भन्ने चाहिँ त्यस्तो हुनुहुन्न। अब जो पनि हुनुहुन्थ्यो, हामी जोसँग पनि सँगै थियौँ नि, काममा हुन्छ कलेजमा हुन्छ, उहाँहरूलाई चाहिँ सम्झिन्छु कहिलेकाहीँ।
सङ्गत गरियो।
अब त्यही हो टिकटकमा फेसबुकमा यताउता फोटोमै देख्ने हो।
4 दिन दुःख गर्ने, 2 दिन अलिकति सुख हुँदाखेरि लाइफ बसिन्छ होइन। वहाँकै लाइफ हेरे पनि
यहाँको मान्छेहरूबाट त्यस्तो केही पनि छैन है।
छैन।
सर्बियन मान्छेहरूबाट चाहे केटाबाट होस् केटीबाट होस् अहिलेसम्म हामीलाई परेको छैन। अब त्यो अहिलेसम्म जे भयो कि त्यो भन्ने हो। यहाँको नेपाली दिदीबहिनीहरूलाई चाहिँ यहीँ आएको नेपाली दाजुभाइहरूले नै चाहिँ अलिक नराम्रो भन्ने, ए तँ त्यहाँ पुगेर त्यस्तो भएको हुन्छ नि त, जसले चाहिँ त्यो ब्याड कमेन्ट गर्नुहुन्छ नि उहाँहरूलाई मात्रै भनेको नि। फेरि नेपालमा ठिक भन्दा नि म चाहिँ भन्छु घरको एकजना मान्छे चाहिँ विदेशमा हुनैपर्छ है, हुनैपर्छ, चाहे त्यो अब जहाँसुकै होस् क्या, आउनु नै भन्छ है म त घरको एकजना मान्छे।
हुनैपर्छ।
अनि विदेश आउँदाखेरि कसरी आउनु भनेदेखि त्यति धेरै हाई एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होइन, थोरै कमाए पनि म खुसी हुन्छु अनि पछि चाहिँ बरु बढाउँदै जाम्ला भनेर चाहिँ आउनु।
हो, यो चाहिँ हो।
एकैचोटि ल म युरोप जाने हो, 1 लाख 2 लाख कमाउँछु अनि त्यो हुन्छ यस्तो हुन्छ, त्यहाँको लाइफ स्टाइल यस्तो हुन्छ भनेर आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ आएर पाउने दुःखै हो, रुने नै हो।
निराशै हो
तर जसले जे भने पनि रियालिटी चाहिँ दुःखै छ।
भने रियालिटी चाहिँ दुःखै छ, सुख हुँदैन।
अनि तर आउनलाई आउनुहोस्, थोरै आश राखेर आउनुभयो भने पछि ठुलो ठुलो हुँदै जाँदाखेरि सुख हुन्छ। एकचोटि ठुलो आश राख्नुभयो भने चाहिँ झन् थोरै थोरै हुँदाखेरि चाहिँ सर्बियामा आउनेलाई जसले यहाँ भएको मान्छेहरूले इन्फर्मेसन दिनुहुन्छ नि, जे हो त्यो चाहिँ दिनु होला, त्यो धेरै हाई एक्सपेक्टेसन राख्ने खालको चाहिँ नदिनु होला, अनि फेरि डिमोटिभेट हुने खालको पनि नदिनु होला कि जे हो त्यो चाहिँ भनिदिनु होला, गाह्रो नमान्नु होला मैले भन्दा पऱ्यो पनि।
नदिनु होला, नदिनु होला।
ठिक छ।
अब जाडोमा चाहिँ हामीले त्यस्तो खालको जाडो एक्सपिरियन्स चाहिँ गरेकै छैन कहिले पनि क्या।
गरेको छैन।
अब त्यो हिउँ परेर हुन्छ नि घरको, अब घरबाट निस्किँदाखेरि त यति यति हिउँ हुन्छ, अनि त्यो एक्सपिरियन्स कहिले गरेको थियो त छैन। हामी तराईमा बस्ने अनि पहाडमा बस्नेहरूले त गरेको थिएन, अब हिमालतिर बस्नेहरूले चाहिँ गर्नुभयो होला।
छैन छैन, गरेको छैन। तर अभियसली गर्नुभयो होला, तर जस उहाँको एक्सपिरियन्स हो होइन।
हजुर, मलाई चाहिँ सेम लाग्दैन।
त्यही त,
जाडोमा चाहिँ बेसरी नै जाडो हुने, त्यो खट्नै नसक्ने जाडो, अनि गर्मीमा पनि खट्नै नसक्ने गर्मी।
त्यही त, खट्नै नसक्ने गर्मी वाक्क लाग्दो जस्तो है।
अनि हजुर वाक्कै लाग्दो। अब त्यो काम गर्दा हामी भित्र काम गर्नेलाई चाहिँ अलवेज नै सहजै हो होइन, बाहिर काम गर्नु पर्यो भने चाहिँ छैन, वातावरणले मुस्किलै गराउँछ।
अँ, सहज छ। त्यही त, एकदम वातावरणले मुस्किलै गराउँछ है, त्यति बेला चाहिँ गाह्रै हुन्छ कामको लागि।
हजुर, गाह्रो हुन्छ। म चाहिँ गाउँतिर बस्छु, सर्टेन एरियामा बस्छु, अनि त्यहाँको मान्छेहरू चाहिँ राम्रो नै हुनुहुन्छ।
सर्टेन एरियामै
अब पसलमा गयो भने पनि हाँस्ने, बोल्ने, कहाँबाट आएको भन्ने, यो के लगाएको, अब हाम्रो त पहिरनहरू त्यस्तै हुन्छ नि त, अब फरक हुन्छ।
कन्भर्सेसनहरू राम्रो छ। फरक हुन्छ युरोपभन्दा, त्यही त।
अनि हजुर, अनि यो के लगाएको राम्रै हुन्छ, त्यस्तो नराम्रो व्यवहार गरे जस्तो चाहिँ लाग्दैन मलाई यहाँको मान्छेहरूले। अब यहाँ आउँदाखेरि चाहिँ म एकदमै त्यो अर्कै अवस्थामा आएको थिएँ कि यहाँनिर जान्छु जान्छु म जान्छु, त्यहाँनिर पुग्नु नै छ, अनि पुगेपछि त्यहाँबाट अब हुन्छु, अन्त मुभ हुन्छु भनेर मलाई यहाँ आउनु मात्रै थियो, जे होस् यहाँनिर टेक्नु मात्रै थियो क्या मलाई चाहिँ।
जान्छु जान्छु जाने हो यो त्यो।
तर यहाँ आइसकेपछि चाहिँ कामहरू पनि सिक्दै गयो, अनि भाषाहरू पनि अलिअलि बुझिन्छ नि त, जे होस् अलिअलि। अनि यहाँको मान्छेहरूले अब माया गर्छ, काम गर्ने ठाउँमा गाह्रो भएको भए, अब त्यो त्यसरी उनीहरूले नराम्रो व्यवहार गरेको भए चाहिँ मेरो पनि सोचाइ आउँथ्यो होला, म हिँडिहाल्छु भन्ने।
त्यही त।
मेरो केसमा चाहिँ मलाई चाहिँ अब यहाँनिर चाहिँ ठिक लाग्छ, त्यस्तो धेरै महँगो पनि छैन यहाँको नेपालको तुलनामा, अन्तको तुलनामा, अब अन्तको तुलनामा त्यस्तो महँगो पनि छैन।
त्यही त, अन्तरको तुलनामा।
अनि मान्छेहरू पनि राम्रो छ। अनि पछिको लागि पनि अब जहाँ गए पनि गर्ने कामै हो, पछि पछि अब राम्रो हुँदै पनि जाला। अब म नेपाली हो, राम्रो त मलाई नेपालै लाग्छ होइन। नेपालमा पनि पारिश्रमिक हुन्छ नि, स्यालेरीहरू मिलेको भएदेखि, त्यहाँ दुःख गरे अनुसारको खान बस्न पुगेको भएदेखि कोही पनि हामी विदेश आउने त थिएनौँ। जे होस् अब नेपालको तुलनामा सर्बियामा अब पैसा धेरै कमाइन्छ, त्यो नै हो। अब त्यसको तुलनामा यहाँ राम्रो छ फ्युचर। अब पैसा कमाउँदै जाँदा त्यही पैसा नै हो अहिलेको जमानामा ठुलो भनेको।
त्यही त,
अब माया लाग्ने राम्रो लाग्ने भनेको त आफ्नै देश हो।
आफ्नै देश हो है, जन्म ठाउँै राम्रो हुन्छ कर्म ठाउँ भन्दा होइन।
हजुर हजुर, पहिला ऋण तिरौँ, आएको ऋण तिर्नु पर्यो।
अँ,
अनि अब ऋणै नतिरी नेपाल जाने कुरा नि भएन, फेरि अब किन आएछौ किन आएछौ भन्ने पनि हुन्छ नि त।
फेरि हुँदैन साहुहरूले, त्यही त। त्यही त।
अनि 2 वर्ष 2-3 वर्षपछि कति वर्षपछि हुन्छ। पैसा कमाउनलाई नि पैसा नै चाहिन्छ कि, पैसा बिना पैसा नै कमिँदैन।
त्यही त। हो,
अब त्यो यहाँ विदेशमा पैसा कमाउन आउनको लागि उहाँ नेपालमा त्यो नभएको ऋण लिएर आएको छ नि त, पहिला त थिएन, यहीँ पैसै लगानी गरेर पैसा कमाउन आएको छ।
लिएर आएको छ, पैसै लगानी गरेर पैसा कमाउनु पऱ्यो।
अब त्यो कि त अब आफ्नो फ्यामिलीबाट हुन्छ नि, आफ्नो बाबा हजुरबुवाहरूको त्यो त्यही लेभलकै गइराखेको छ, त्यस्तो व्यापार व्यवसायहरू फ्यामिली बिजनेसहरू छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ हुन्छ।
फ्यामिली बिजनेसहरू छ भने
अब त्यो आफ्नो बाबाहरूको केही छैन अनि नयाँ मैले गर्छु भनेर चाहिँ हुँदैन।
के छैन, नयाँ गर्छु लाग्दैन।
अब चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन नेपाल। जसले जति नै जे भने नि, अब जति नै ठुलो कुरा नै गरे पनि म नेपालमै गर्छु के गर्छु भन्यो भने गर्नु होला 1-2 वर्ष आफ्नो मनको शान्तिको लागि।
शान्त नहुन्सम्म, शान्त भएर भ्याइएपछि भोलि बिहान फेरि आउने विदेशै हो।
हजुर, हिँड्ने भनेको विदेशै हो।
त्यही त।
मेन त व्यापार गऱ्यो भने व्यापार गर्ने मान्छे पनि त छैनौँ हामी, फेरि कसले किनिदिने व्यापार गर्नलाई
भनेपछि व्यापार गर्दाखेरि व्यापारीले चाहिँ अब कस्टमर भेट्टाएनन्।
भेट्टाएन। अनि कस्तो भन्ने कि त्यहाँनिर अब जागिर गरेर त्यहाँ बस्छु अनि भन्न पनि सहजै छैन क्या, वातावरणै छैन, थोरै छ।
घर चलाउँछु, आफ्नो पेट पाल्छु भन्ने पनि खालको वातावरण छैन, तलब थोरै छ।
महिनाभरि काम गर्यो आउँछ कति स्यालेरी 15-20 हजार, धेरै खाने भनेको नर्मल मान्छेले अब प्राइभेट काम गरेर 15 देखि 20 हजार हो।
15,000 20,000 अब।
अनि त्यसले के गर्ने, आफूले खाने कि परिवारलाई हेर्ने कि?
अझ स्टार्टिङ त अब 8,000 7,000 कति छ होइन, त्यो एकदमै।
त्यही हो। मैले पनि सुरुमा जब गरेको, म टिचिङ गर्दाखेरि मैले 7,000बाट स्टार्ट गरेको। त्यो 7,000ले के गर्नु भन्नु?
त्यही त, मैले त 2,500बाट सुरु गरेको। हाँसो लाग्छ मलाई अझै पनि।
जति नै दुःख गरे पनि त्यो स्यालेरी आउँदाको दिनमा चाहिँ त्यो दुःख बिर्सिन्छ नेपालको तुलनामा।
एकछिनलाई भयो भने, एक हप्ता दुई हप्तालाई भए पनि होइन, टिक्दैन फेरि, त्यही त।
एकछिन एक हप्ता नि टिक्दैन फेरि त्यो खुसी। आज स्यालेरी आउँछ भोलि त नेपाल पठाउने हो, उता साउको भइहाल्छ त्यो पैसा। यहाँ आएर चाहिँ मैले आफ्नो कुराहरू राख्नु पाएँ होइन, हजुरको यो पोडकास्टबाट हजुरले मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो। मैले आफ्नो बारेमा, आफ्नो दुःखहरू, यहाँ आउँदा के भयो, कस्तो भयो, कसरी आएँ भनेर सुनाउन पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम
अब त्यो त नयाँ त बिल्कुलै नयाँ एक्सपिरियन्स भयो। यसरी कसरी कहिले पनि बोलेको थिएन। अनि अब बोले पनि हुन्छ नि त, अब आफ्नो साथीभाइहरूसँग भन्ने हुन्छ कि, तर यसरी अफिसियल्ली कतै गएको थिएन।
अफिसियल्ली कतै
फर्स्ट टाइम एक्सपिरियन्स गर्न पाएँ। अनि यहाँ अब सर्बियामा अझै पनि जानेको भोगेको मान्छेहरूलाई बोलाउनु भयो भने यहाँ यो देखिबाट होइन, हजुरको पोडकास्टबाट अझै सहयोग हुन्छ।
अझै सहयोग हुन्छ। त्यही त,
हाम्रो च्यानल इनसाइड ड्रिमल्यान्डलाई चाहिँ लाइक गर्नु, सब्सक्राइब गर्नु अनि फलो गर्दै जानु होइन, कमेन्ट गर्नु, के के हजुरहरूलाई अब भन्नु मन लागेको कुरा भन्नु कमेन्टमा होइन, अनि सेयर गर्नु।
इनसाइड ड्रिमल्यान्ड सब्सक्राइब गर्नु अनि त्यही त, अनि सेयर गर्नु होला,
हजुरहरूले सेयर गर्नुभयो भने अरूले पनि बुझ्ने मौका पाउनुहुन्छ।
बुझ्ने मौका पाउँछन्। हजुर, नमस्ते।
हस् त, नमस्ते।